Hello everyone, welcome to my new video. आज पनि नयाँ भिडियो सुरु गर्दैछु र आज चाहिँ म खास किन भिडियो सुरु गर्दैछु भने मेरो एकदमै राम्रो राम्रो फुलहरूको सिजन सुरु भएको छ र तपाईँहरूलाई देखाउन मन लाग्यो। आज म के के गर्छु, कता कता जान्छु तपाईँहरूलाई देखाउनेछु र मेरो एकदमै ब्युटिफुल ब्युटिफुल फुलहरू फुल्न सुरु भइसकेको छ, देखाउँदैछु। अब हेर्नुहोस्। हैन, यो चाहिँ एउटै बोट हो क्या, एउटै बोटमा यो एउटा कलर फुलेको छ, यो एउटा कलर, यी यस्तो कलर, यी मिक्स कलर, यी यस्तो मिक्स कलर है। यी एउटै बोट हो, एउटै बोटमा यस्तो सब मिक्स भएर फुल्ने हो। अनि मैले यो सिस्नु रोपेको छु, पातले सिस्नु यता पनि रोपेको छु, तर यता चाहिँ उम्रेको छैन, ए मतलब बाँचेको छ, म यस्तो पलाएको छैन। अनि अब चाहिँ म यहाँनिर फ्रिजबाट निकालेर अल्चा है, अस्ति मैले यो उता साँगुबाट ल्याएको क्या, साँगु सहाराको गाउँबाट ल्याएको। अनि यस्तो राम्रो धेरै अल्चा, यस होइन अल्चा छ। र मैले यो बजार हटियादेखि पनि ल्याएको छु थोरै थोरै। चिसो चिसो भयो। अनि आम्मामा, कस्तो चिसो भयो। गर्मी पनि छ त अन्त, तर पनि कस्तो चिसो भएको। यो चाहिँ यस्तो छ क्या, राम्रो छैन। अनि
यो भिडियो चाहिँ मैले अलि अगाडि नै खिचेको थिएँ, तर अपलोड गर्नु चाहिँ अलिक लेट भयो। अनि आजको मौसम चाहिँ ताप्लेजुङको यस्तो छ।
सारा वेटरको काम कहिले गर्न थालेको?
अनि अस्तिदेखि नै थालेको नि, थाहा छैन।
कहिलेदेखि? यता पनि थालिहाल्यो त फेरि।
म बस्ने ठाउँमा चाहिँ धन्यवाद।
चिया।
नुन चिया, ताप्लेजुङको भोटे चिया खान आउनुहोस् है।
होइन, हिजो लुगा किन्नु गएको थियौँ कि उसलाई मन पर्यो अरे, अनि मैले केही किनिदिएको थिइनँ। अस्ति अस्तिको बर्थडेहरूमा पनि किनिदिएको थिइनँ, कहिले केही किनिदिएको छुइनँ।
कहिले थियो मेरो बर्थडे चाहिँ?
हँ?
मेरो बर्थडे चाहिँ कहिले थियो?
कार्तिकमा, कार्तिक 19 गते।
अब आउँदैछ नि त, अब आउँदैछ नि त, आउने त किन्दै न, म यहीँ हुन्छु त यसपालि।
अनि यो जिउ चाहिँ फुकालेर पर पुर्‍यायो।
यसपालको बर्थडेमा त म यहीँ हुन्छु त। मेरो बर्थडेमा यहीँ हुन्छु त यसपाल त म।
अब के गर्नु त नि हुँदा कार्तिक 9 19 गते
किन राम्रो हेरिस्? खाने एउटा
के?
केक।
तर एउटा त लामो बाँध्नु मिल्दैन, तल बाँध्नु। कसले बोकिदिन्छ? दुइटा त बोक्दैन नि।
ताप्लेजुङमा गर्मी भयो अनि हामी आइसक्रिम खाँदैछौँ यति बेला। सारा आइसक्रिम खाँदै हुनुहुन्छ, म पनि खाँदैछु।
आज त त्यो के भन्छ कस्तो मिठो क्या यो।
यस्तो खाएपछि मोटा हालिदिन्छ होइन।
जति खाना पनि नआउने चाहिँ हामी होला होइन।
यहाँ के के छ म तपाईँलाई देखाउँछु होइन। सारा सलाद, यो चिकन फ्राई अनि चिकन ससेज, चिकन मोमो, यस, अनि फ्रेन्च फ्राई उसको फेभरेट।
फ्रेन्च फ्राई
योले अमन भएर हामीले रेड बुल अर्डर गरेको छौँ। अब रेड बुल खाँदैछौँ।
धेरै भएर हेर्न टाउको नि यस्तो खाइ धेरै भएर यस्तो भयो टाउको।
हेलो एभ्रिवान, गुड मर्निङ। यति बेला चाहिँ पानी परिराखेको छ, एकदमै धेरै दिन भयो पानी परेको। मैले चाहिँ अगाडिको भिडियो कम्प्लिट गर्न पाएको थिइनँ अनि मैले त्यही भिडियोलाई कम्प्लिट गर्छु भनेर फेरि भिडियो खिचिराखेको छु। एकदमै धेरै पानी परिराखेको छ अनि जताततै बाढी पहिरो है, यस्तो न्युजहरूले आफ्नो मन पनि कस्तो पार्दैन क्या, तर जहाँ जस्तो अवस्थामा भए पनि तपाईँहरू सुरक्षित बसिदिनु होला यो बर्खाको टाइममा होइन। अनि तपाईँहरूको गाउँतिर, तपाईँहरूको ठाउँतिर कस्तो छ मौसम, पानी परेको छ कि छैन? हाम्रो ताप्लेजुङतिर त एकदमै धेरै पानी परिराखेको छ।
चिसो चिसो मौसम होइन। अनि अब म चाहिँ यो मेरो दिदीले हङकङदेखि पठाइदिएको, पाउनु त यहाँ पनि पाउँछ होला, तर मैले उतादेखि मलाई पठाइदिनु भएको। अनि अब यो पकाउँछु अनि खान्छु जाडोमा।
मेरो फुपूको भिडियो लाइक छ, सब्सक्राइब गरिदिनु।
मौसम यस्तो छ, म चाहिँ बाहिर उभिएर खाँदैछु कोरियन नुडल्स। यहाँदेखि त पानी छ। वाउ, कस्तो टेस्टी है कोरियन नुडल्स दिदीले पठाइदिएको। अनि आज चाहिँ हल्का मौसम पनि जस्तो जस्तो खालको, त्यही भएर म चाहिँ बनाएर खाँदैछु। बुवालाई पनि दिएँ कफी। अहिले चाहिँ हामी राके हो कि रक्सी हो सारा यो?
राके रक्से पौवा भन्ज्याङ सबै हो।
त्यहाँ छौँ होइन। हामी चाहिँ बाटो देख्दैनौँ, यता कता छौँ कता छौँ, त्यही भएर हामी चाहिँ राकेमा छौँ।
अँध्यारो मलाई देखिन्छ।
हामी राके बजार चाहिँ केही पर अलिकति हिँडेपछि हामी राके बजार पुग्छौँ। सारा लौवा र म चाहिँ राके बजारमा छौँ। हामी चाहिँ त्यत्तिकै प्र्याङ्क गरेको, मतलब जिस्केको होइन। अब कस्तो राके रक्सीतिर हामी सधैँ यात्रा गर्दा चाहिँ यस्तो टाइम यस्तो मौसम हुन्छ नि त। अनि अहिले यस्तो मौसम भइरहेछ, अनि हामीलाई चाहिँ त्यहीँ छौँ जस्तो फिल भयो है, त्यही भएर
तर हामी नगरपालिका। दाजु
पुरा केटाकेटी हाँस्दै थियो हामीले भिडियो बनाउँदा। नगरपालिका भवन चाहिँ भर्खर सरेको हो नि त, अनि त्यही भएर यो पिच बनाउनुको लागि बाटो रेडी हुँदैछ।
ए त्यसको पनि कतिको दाजु के सम्बन्धी? ए 3000को पठाउँछु।
सानो हाम्रो अफिसमा काम छ, त्यहाँ हिँड्दै जाँदै।
सुन्नु न, लेटर चाहिँ कस्तो भुक्तानी ए ल ल ल दाजु ल।
अहिले यहाँ मौसम चाहिँ यस्तो छ क्या, अनि मलाई चाहिँ कस्तो पुरा राके रक्से कता पुगे जस्तो लाग्यो। यस्तो बिजी मन्त्री प्रधानमन्त्री हो कि के हो यो, बोल्न केही दुई चार शब्द भन्छु होइन, बोलेको बोलेकै यता बोलेको बोलेकै नन स्टप फोनमा बोलेको बोलेकै फोनमा बोलेको बोलेकै फोनमा बोलेको बोलेकै।
अनि अहिले यस्तो बेलामा फोन गर्छ नि पैसा, अनि पर्सिसम्ममा मात्र आउँछ, पर्सिसम्म मात्र अरे पैसा आउँदैन अरे नि। हामीले नगरपालिकाको भवन देखाउँछु चाहिँ होइन भन्दा नि मैले यसले चाहिँ नगरपालिकाको भवन देखाउँछु भनिरहेको थियो। म चाहिँ फोनमा बोल्दै थिएँ, तर हाम्रो कामै भएन। नगरपालिका आधी बाटो पुग्दाखेरि नै हुँदैन काम, फर्क भन्यो। अनि हामी चाहिँ फर्किँदैछौँ नगरपालिकादेखि।
मैले उसलाई नै बोल्नु लगाएको नि अघि जाँदाखेरि, बोल्न भन्छु होइन, बोलेको बोलेकै उतै बोलेको बोलेकै गर्छ।
फोनमै मात्र बोलेर, फोनमै मात्र बोलेर फोनमा बोलेको सजायो।
अनि अब आफू भन्नु नगरपालिका पनि जानु पाएन, आधी बाटोबाट फर्किनु पर्यो, अनि काम भएन।
जाँदै थियो त म त एक्लै, अनि नसुन्ने काम भएन, अनि फर्क्यो।
अनि
नगरपालिका देखाउनु पनि सकेन।
अनि यस्तो भयो क्या, ऊ चाहिँ फोन नबोलेको बोलेको एक कोरो क्या नगरपालिकाको सर भेटेँ। अनि मैले सर यस्तो यस्तो काम थियो भने आज हुँदैन काम फर्किनु भन्नुभयो। अब दुःख चाहिँ हुन्छ के जानु भनेर फर्केको। उता क्या फोन नबोलेको बोलेको होइन, कतादेखि फोन नबोलेको अब। अनि कुरा नसुनी क्या म फर्केर यता आइसकेँ, उता पर जाँदैछ, पर पो पुगिसक्यो हौ। कति हँसाएको
भनेर कराउँदा त अरे म बाटो झुक्की नगरपालिका जाने बाटो त यही हो।
म कहाँ नगरपालिका जाने बाटो झुक्किए पो भन्छ फेरि नि। अब के भन्नु अब यस्तोहरूलाई, यस्तो साथीहरूसँग हिँडेपछि कहिले उँभो लाग्नु म। अचम्मै अचम्मै। अनि कहाँको को त भनेको नगरपालिका जाने बाटो झुक्के अरे क्या। अब रिटर्न भयो, म फर्किरहेको छु, थाहा छ थाहा छ, उसलाई थाहा छैन क्या।
अनि
अब त्यो म फर्किराखेको छु, उसलाई थाहा छैन।
म मरेँ
त्यो पागलहरूसँगको सङ्गत, को कसको साथी यस्तो छ, मेरो साथी यस्तो छ, मैले उडाएँ अरे। अब म चाहिँ के हावा हो र उडाउनलाई,
अब नराख्नु, म हाँस उठेर मरेँ।
हाँस उठ्यो अरे, खै मलाई उठेको छैन त।
गर्मी भयो यस्तो के भन्छ
आज हेर्नु है फेरि लुगा पनि होइन, जति जे भए पनि जाडोमा यस्तो धुम्मे पनि त्यति साह्रो जाडो त हुँदैन त हो। जाडो महिना त सुरु भएको छैन। यो के हो, यो यहाँभित्र पनि छ जस्तो छ अझै।
होइन नि त, छैन छैन भित्र त बिहानभर पानीमा भिजेर अनि कति जाडो लागिरहेछ त।
आमा।
पानी चाहिँ घाम चाहिँ नलागिदिए प्रभु।
अनि यो चाहिँ भानुमाविको ग्राउन्ड हो। यति बेला चाहिँ हाम्रो ताप्लेजुङमा चाहिँ लाखे जात्रा सुरु भइसकेको छ। अनि एकदमै जात्रामा चाहिँ एकदमै रमाइलो हुन्छ, फुटबल गेम हुन्छ, अन्य विविध कार्यक्रमहरू एकदमै धेरै भइराखेको हुन्छ। यो खेल चाहिँ जात्राको अवसर पारेर खेलाइने खेल हो र 2029 सालदेखि चाहिँ लाग्दै आइराखेको छ, खेल सञ्चालन भइराखेको छ होइन। तर बिचमा कोभिडको कारणले र अन्य कारणले गर्दाखेरि 3 वर्ष यता चाहिँ ठप्प भएको थियो, यो गेमहरू भएको थिएन होइन। अनि कति धेरै मिस हुन्थ्यो क्या त्यो जब यो खेल हुन्छ। अनि गाउँ गाउँबाट एउटा उत्सव जस्तो नै हुने क्या, गाउँ गाउँदेखि आउने। अनि त्यो पानी परेको समयमा त्यो छाताहरू है, आमामा कस्तो रमाइलो हुन्थ्यो। तपाईँहरू ताप्लेजुङकै हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई त्यो पलहरू, त्यो मोमेन्टहरू सम्झना आउँछ होला, याद आउँछ होला होइन। तपाईँहरू विभिन्न देशमा हुनुहुन्छ होला अनि आफूले त्यो हेरेको पलहरू सम्झना आउँछ होला, तपाईँहरूलाई देखाउनेछु। चाहिँ जाँदाखेरि यस्तो राम्रो बनाइसक्नु भएको थियो होइन, बस्ने ठाउँ वरपर बाँसको होइन, यो तपाईँहरूलाई कतिको याद छ होइन, एकदमै रमाइलो हुन्थ्यो। अनि यो वर्ष पनि पक्कै रमाइलो हुनेछ। तपाईँहरू पनि ताप्लेजुङवासी त पक्कै पनि तपाईँहरू त आउनु नै हुन्छ, अन्य जिल्लाबाट पनि आउनुहुनेछ। अनि आज चाहिँ कार्यक्रममा के के हुन्छ, कस्तो हुन्छ कार्यक्रम भन्ने बारे केही जानकारी दिनका लागि पत्रकार सम्मेलन गर्नुभएको थियो आयोजक टिमले। अनि हामी त्यहाँ गएका थियौँ। अनि अध्यक्षज्यू हाम्रो देवराज दाई, उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ, तपाईँहरू पनि सुन्नुहोस्।
2064 सालमा विधिवत रूपमा दर्ता भइसके पछाडि यो 2080 सालको संस्करणसम्म आइपुग्दाखेरि विभिन्न प्रतियोगिताहरू सम्पन्न भए र यो पटक चाहिँ ताप्लेजुङ गोल्ड कप यो समितिले चाहिँ आयोजना गर्ने निर्णय गर्यो र यो प्रतियोगिता चाहिँ हामी यो भदौको 14 गतेदेखि 20 गतेसम्म सञ्चालन गर्दैछौँ र यो प्रतियोगितामा चाहिँ जम्मा जम्मी 8वटा टिमको सहभागिता छ। ताप्लेजुङको जुन मानवहरा युथ स्पोर्टिङ क्लब छ, यसले ताप्लेजुङको प्रतिनिधित्व गर्दै ताप्लेजुङबाट सिलेक्टेड भएका खेलाडीहरूलाई छनौट गरेर ताप्लेजुङको प्रतिनिधित्व गर्दै यो पटकको गेममा चाहिँ सहभागिता जनाउँदैछ। त्यसै गरी पाँचथर अनि Red Horse Club Ilam, Red Star Club Jhapa plus अर्को गोर्खा स्पोर्टिङ क्लब दमक, पथरी क्लब, त्यसै गरी इटहरी, त्यसै गरी हाम्रो पाहुना टिम दार्जिलिङको क्लब गरेर चाहिँ जम्मा जम्मी 8वटा टिमले चाहिँ यो प्रतियोगितामा सहभागिता जनाउँदैछ। यो पटकको प्रतियोगितामा चाहिँ हामीले साबिकै पुरस्कार राशिलाई कायम राखेका छौँ। 3,11,111 प्रथम पुरस्कार र दोस्रो पुरस्कार 1,51,111 रुपियाँ रहेको छ। अब हेर्दै जाउँ, सबैले चाहिँ हामीलाई जुन किसिमको सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, यो मैदानको जुन चिन्ता थियो, आज तपाईँहरू यहीँ हुनुहुन्छ, यो मैदान हेरिसके पछाडि अब त हामी कन्फर्म भयौँ नि त, अब कुनै समस्या छैन। वेदर पनि बिस्तारै हामीलाई वेदरले पनि साथ दिइराखेको छ, भनेको जति वेदरले हामीलाई साथ दिन्छ त्यति नै राम्रो गरी चाहिँ खेलाडीहरूले चाहिँ आफ्नो कौशल देखाउन पाउने गरेको अवस्था सिर्जना हुने भएको कारणले हामीले अझै पनि यो ग्राउन्डलाई कति हदसम्म चाहिँ राम्रो बनाउन सकिन्छ भनेर त्यो भरमग्दुर प्रयासलाई अन्तिम समयसम्म जारी राख्छौँ।